हाम्रो मण्डलीमा शनिबार सधैँ 500 जना विश्वासी आउँछन् र भुसु भुसु सुत्छन्। हाम्रो मण्डलीमा 500 जना सुत्नु मिल्छ भने तपाईँ 200 जना किन सुत्नु मिल्दैन? सुत्नुहोस्। म आज यहाँ आएको कारण चाहिँ हजुरलाई सुताउनको लागि होइन, मेरो लक्ष्य त्यो होइन। अनि म आशा गर्छु हामी प्रभुको वचनबाट हामी जागृत हुनेछौँ। अनि यो जागृतिको सम्मेलन भनेर राख्नु भएको छ र पास्टर दिलीप भाइ अनि सबै यहाँको टिमलाई पनि, सुन्दरका मण्डली परिवारहरू जो यहाँ टिममा हुनुहुन्छ, यहाँ सबैलाई म धन्यवाद भन्न चाहन्छु। मेरो मनमा थुप्रो प्रवचनको कुराहरू मेरो मनमा खेलिरहेको थियो र म तपाईँहरूको बिचमा भएको कारणले गर्दाखेरि चाहिँ म यहाँ सबैजनालाई यूहन्नाको 9 अध्यायबाट केही कुराहरू बाँडेर म बिदा हुन चाहन्छु। हामी सबैलाई यूहन्नाको 9 अध्यायको खण्ड थाहा छ, 1 देखि 5 पदमा। अनि म तपाईँको लागि अघि मलाई भाइले बताउँदै हुनुहुन्थ्यो, अलिकति नेपाली बाइबल अलि संशोधन गरेर पढ्नुपर्छ भनेर। अनि अहिलेको नयाँ नेपाल बाइबल सोसाइटीले नयाँ बाइबल निकाल्दै हुनुहुन्छ। सायद यो 3-4 महिनामा मेरो विचार नयाँ बाइबल आउँदैछ। धेरै संशोधित भएर शब्दहरूको जुन प्रकारको अहिले हामी प्रयोग गर्नुपर्ने त्यो शब्दहरूलाई संशोधन गरेर ती सब अहिले बाइबल आउँदैछ। हामी त्यसको लागि पनि आशा राख्छौँ। म अलिकति संशोधन गरेर आज खण्डलाई पढ्नेछु। त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले एकजना जन्मैको दृष्टिविहीनलाई देख्नुभयो र येशूका चेलाहरूले उहाँलाई सोधे, गुरुज्यू, कसले पाप गर्यो, यसले कि यसका आमा बाबुले, र ऊ दृष्टिविहीन भएर जन्मियो? येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न त यसका आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् र मलाई पठाउनु हुनेको कामहरू हामीले दिन सधैँ गर्नुपर्छ। जब रात आउँछ कसैले काम गर्न सक्दैन। यो संसारमा रहन्छौन्जेल म संसारको ज्योति हुँ। हामी सबैले भन्नेछौँ आमेन। तपाईँले अहिले पढेको घटना बुझ्नुभयो, म विश्वास गर्दछु। प्रभु येशू ख्रीष्ट कहाँ एउटा दृष्टिविहीन मानिस जवान केटालाई ल्याइयो र त्यहाँका मानिसहरूले उहाँलाई प्रश्न गरेका थिए कि विशेष गरी यसका चेलाहरूले कसरी यो चाहिँ दृष्टिविहीन भएर जन्मियो भनेर प्रश्न सोधेका थिए। अनि यो प्रश्न आजको युगसम्म पनि र भविष्यमा हुने सबै युगका मान्छेहरूले सोधिरहने एउटा अनुत्तरित प्रश्न जस्तै आजको युगमा हामी यो प्रश्न मानिसले गरिरहेको पाउँदछौँ। तर यो प्रश्नको जवाब बाइबलले हामीलाई स्पष्टसँग दिँदछ। संसारको मानिसबाट हामी यसको उत्तर पाउँदैनौँ होला। संसारको मानिसको आफ्नै परिभाषा छ, संसारको मानिसको आफ्नै प्रकारले व्याख्या गर्दछन्, तर बाइबलले हामीलाई एउटा बडो सुन्दर प्रकारले यसको विषयमा वर्णन गर्दछ। दाजुभाइ दिदीबहिनी, यदि यो प्रश्न तपाईँलाई सोधिएको भए तपाईँले के जवाब दिनुहुने थियो? यो प्रश्न त्यो भिडहरूबाट चेलाहरूले येशूलाई सोधे, कसरी यो केटा चाहिँ, जवान केटा चाहिँ दृष्टिविहीन भएर जन्मियो? अहिलेको विभिन्न धर्महरूले आफ्नै प्रकारले व्याख्या गर्दछ। अब हिन्दू धर्म अनुसार हो भने चाहिँ यो पुनर्जन्मको पाप हो भन्दछन्। बुद्धिस्टहरूले विश्वास गर्छन् यो चाहिँ मानिसको इच्छाको कारणले त्यस्तो भयो भन्छन्। तर परमेश्वरको वचनले हामीलाई स्पष्ट गर्दछ अनि नयाँ प्रकारको शिक्षा प्रभु येशू ख्रीष्टले दिनुहुँदैछ। अनि त्यो शिक्षा आज हामी मण्डलीहरूले बुझ्न आवश्यक छ। मानिसको जीवनमा जब समस्या आउँदछ, मानिसको आफ्नै परिभाषा मानिसले दिँदछन्। मैले एउटा घटना सुनेको थिएँ धेरै वर्ष अगाडि। एकजना मण्डलीको अगुवा चाहिँ सिलगढीबाट दार्जिलिङ जाँदै हुनुहुँदछ मोटर बाइकमा। जाँदै गर्दा चाहिँ उहाँको दार्जिलिङको त्यो घुम्तीमा चाहिँ उहाँको बाइक चाहिँ गाडीसँग ठोकेर उहाँको अगुवाको, मण्डलीको अगुवाको खुट्टा भाँचेछ। अनि कतिजना मान्छेले यसो सोधे अरे, सायद त्यो अगुवाको खुट्टा भाँचिनुपर्ने कारण चाहिँ सायद अगुवाले कुनै दशांश खाएको थियो कि, नराम्रो काम गरेको थियो कि, परमेश्वरले दण्ड पो दिएको होला कि भनेर धेरै मान्छेले न्याय गरे, त्यस प्रकारको प्रतिक्रिया दिए भनिकन उहाँको मण्डलीबाट त्यस प्रकारको प्रतिक्रिया आयो भनिकन पास्टरले कुरा गर्दै हुनुहुन्थ्यो। दाजुभाइ दिदीबहिनी, कतिचोटि हामीले चाहिँ विभिन्न कारणहरू, हाम्रो मानसिक कारणहरू, संसारबाट हाम्रो बुद्धिबाट आउने कारणहरू, किन मान्छेले दुःख पायो, किन उसको जीवनमा समस्या छ, किन उसको जीवनमा यी कुराहरू भइराखेका छन् भन्ने प्रकारका विभिन्न प्रश्नहरूको जवाब मानिसले आफ्नै मनबाट, आफ्नै अड्कलबाट दिने गर्दछन्। तर आज हामीले याद गर्नुपर्ने कुरा चाहिँ सबैभन्दा संसारमा सबैभन्दा महान उत्तर जो प्रभु येशू ख्रीष्टले दिनुभयो, यहुदीहरू त्यो बेलाको धर्ममा विश्वास गर्ने त्यो बेलाको यहुदी मत अनुसार पनि कुनै मानिस त्यस प्रकारले जन्मनु चाहिँ पापको फल, जसरी अहिलेको विभिन्न धर्मले विश्वास गर्छन्, पापको कारण होला भन्ने सोच्दथे। त्यसका उनीहरूले यसरी सोधे, यसले पाप गरेको यसका आमा बाबुले पाप गरे र यसरी ऊ दृष्टिविहीन भएर जन्म्यो। येशूले एउटा नयाँ शिक्षा दिनुहुँदैछ अनि यो शिक्षाको बारेमा म यहाँलाई बताउन गइरहेको छु। आज जब मानिसको जीवनमा समस्याहरू आएको देख्दछौँ, यस प्रकारको व्यक्तिलाई हामी देख्दछौँ, हाम्रो मनमा पनि विभिन्न प्रकारको प्रश्न आउँदछ। सीएस लुइस भन्ने परमेश्वरको दासले जब विवाह गरे, विवाह गरेको एक महिनामा जब उनको श्रीमतीको देहान्त भयो क्यान्सरबाट, एक महिना माफ गर्नुहोस्, 3 महिनामा पछि उनको श्रीमतीको मृत्यु भयो। उनको विवाह हुँदाखेरि पनि उनी सिकिस्त बिरामी नै थिइन्, तर उनीले एक अर्कालाई प्रेम गरेको कारण विवाह गर्ने निर्णय गरे। विवाह गरेको 3 महिनामा सीएस लुइसको उनको पत्नीको देहान्त भयो। त्यो बेला चाहिँ धेरै मानिसले प्रश्न गरे, किन यसरी हुन गयो? अनि सीएस लुइसले आफैले पनि यो प्रकारको प्रश्न गरे, किन परमेश्वर तपाईँले मलाई यस प्रकारको दुःखबाट लैजानुभयो? किन तपाईँले मेरो श्रीमतीलाई लामो जीवन दिनु भएन? किन उनी क्यान्सरद्वारा उनको जीवनलाई उनले कम उमेरमा नै उनले संसारबाट बिदा हुनु पर्यो? त्यो प्रकारले उनले प्रश्न गरे र त्यो प्रश्नमा घोत्निएर उनले एउटा पुस्तक लेखे। त्यो पुस्तकको नाम चाहिँ the problem of pain भनेर, दुःखको समस्या भन्ने उनले किताब लेखे। प्रियहरू, अनि सीएस लुइसले त्यो किताबमा यसरी स्पष्ट लेखेका छन् कसरी परमेश्वरले त्यो दुःखबाट भएर उसलाई लैजानुभयो र त्यो दुःखबाट उनले कसरी परमेश्वरलाई चिन्ने मौका पाए, त्यसको विषयमा उनले लेख्दछन्। जोनी एरिक्सन भन्ने अर्को एकजना जवान केटी समुद्रमा पौडी खेल्दाखेरि चाहिँ माथिबाट हाम फाल्दाखेरि चाहिँ ढुङ्गामा टाउको बजारेर उनको घाँटी भाँचेर उनी जीवनभर प्यारालाइज भए। प्यारालाइज भएको कारणले उनले जीवनभर उनको यो घाँटीको मेरुदण्ड भाँचेको कारणले गर्दा चाहिँ उनका दुवै हात खुट्टाहरू पनि चलेनन्, हात पनि दुवै हात चलेनन्, उनका दुवै खुट्टाहरू पनि चलेनन्। र उनले त्यस पछाडि चाहिँ एउटा किताब लेखे, यो उनको जीवनको आफ्नो अनुभवबाट जब परमेश्वर रुनुहुन्छ भन्ने शीर्षकमा उनले किताब लेखे। अनि उनको किताब जब मैले धेरै वर्ष अगाडि पढेँ, When God Weeps, जब परमेश्वर रुनुहुन्छ, त्यो किताबमा बडो मार्मिक प्रकारले उनले आफ्नो जीवनको कहानीहरूलाई उनले वृत्तान्त रूपमा लेखिन् र परमेश्वरले त्यो अवस्थाबाट कसरी उनलाई परमेश्वरले त्यो अवस्थाबाट परमेश्वरको घनिष्ठतामा जाने मौका दिनुभयो, कसरी उनले त्यो परिस्थितिबाट परमेश्वरलाई चिन्न सकिन्। उनले यसरी भनिन्, परमेश्वरले हामीलाई कहिले दुःख पठाउनुहुन्न, परमेश्वर कहिले पनि आफ्नो जनलाई दुःख बाँड्नुहुन्न, तर परमेश्वरले ती व्यक्तिहरूलाई दुःखबाट बाहिर जाने अनुमति दिनुहुन्छ जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र आफ्नो उद्देश्य अनुसार बोलाउनुहुन्छ। तिनीहरूको जीवनबाट कहिलेकाहीँ परमेश्वरले त्यस दुःखबाट भएर जाने अनुमति दिनुहुन्छ भनिकन उनले आफ्नो पुस्तकमा जब परमेश्वर रुनुहुन्छ भन्ने पुस्तकमा लेखे। यसरी डेभिड भन्ने मान्छेले चाहिँ एउटा गीत लेखे। डेभिडले गीत लेखे, उनको छोराको वियोगमा उनले गीत लेखे। उनको छोराको मृत्यु भयो, 3 वर्षको उमेरमा उनको छोरा रायनको मृत्यु भयो र उनले आफ्नो छोराको वियोगमा एउटा गीत लेखे, परमेश्वर तपाईँ कहाँ हुनुहुन्थ्यो जब मेरो छोरा रायनको मृत्यु भयो। गीतको शीर्षक नै त्यसरी उनले सुरु गरेका थिए, तपाईँ कहाँ हुनुहुन्थ्यो जब मेरो छोरा रायनको मृत्यु भयो। त्यो गीतको अन्तरा, सेकेन्ड अन्तरामा उनले त्यो गीतलाई यसरी अन्त गरे। अनि उनले यसरी त्यो गीतको अन्त गरे, परमेश्वरले भन्नुभयो, डेभिड तिमी मलाई सोचौ, म कहाँ थिएँ जब तिम्रो छोराको मृत्यु भयो? तिमी मलाई भन, म कहाँ थिएँ जब मैले आफ्नै एकलौटे पुत्रलाई कलवरीमा गुमाएँ। त्यो गीत डेभिडले बडो राम्रो प्रकारले अन्त गर्दछन्। उसले आफ्नो पुत्रको वियोगमा, आफ्नो 3 वर्षको छोराको वियोगमा उनको हृदयमा छटपटाहट भए तापनि उनले यो अर्थलाई बुझ्न सके कि परमेश्वर कसरी हाम्रो कष्टमा, हाम्रो दुःखहरूमा उहाँ सहभागी हुनुहुन्छ। किनकि उहाँलाई थाहा छ, उहाँले आफ्नो एकलौटे पुत्रलाई कलवरीमा गुमाउनु भयो। उहाँले आफ्नो सबैभन्दा प्रिय पुत्रलाई, एकलौटे पुत्रलाई कलवरीमा गुमाउनु भयो। वियोगको पीडा उहाँलाई थाहा थियो। यसकारण परमेश्वर हाम्रो दुःखमा उहाँ सधैँ हामीसँग नै हुनुहुन्छ। आजको यस खण्डमा दृष्टिविहीनको बारेमा प्रभु येशू ख्रीष्टले यसो भन्नुभयो कि परमेश्वरको महिमा होस् भनेर। यसको मैले पहिलो कारण चाहिँ छ, कतिचोटि परमेश्वरले हामीलाई त्यो बाटोबाट लैजानुहुन्छ ताकि परमेश्वरले आफ्नो महिमा लिनको लागि। अनि कतिचोटि हामी यो कुरा बुझ्न सक्दैनौँ अहिले यो पृष्ठभूमिबाट, तर प्रभु येशू ख्रीष्टले यही कुरा भन्नुभयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् भनेर परमेश्वरको महिमा यसको जीवनमा प्रकट गर्नको लागि परमेश्वरले त्यो परिस्थितिबाट कहिलेकाहीँ हामीलाई जाने अनुमति दिनुहुन्छ। यसको दाजुभाइ दिदीबहिनी, हामी यो परिस्थितिबाट हुँदा हामीले कुनै पनि रीतिले गनगन गर्नुपर्ने कुनै कारण छैन, किनकि परमेश्वरले आफ्नो महिमा हाम्रो जीवनका कमजोरीपनबाट पनि परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ भनिकन एउटा नयाँ शिक्षा येशू ख्रीष्टले सिकाउनुहुँदछ परमेश्वरको महिमाको लागि। अनि म विश्वास गर्दछु तपाईँहरू धेरैजना जसले यो परिस्थितिबाट जानुभएको छ, परमेश्वरले आफ्नो महिमा तपाईँको जीवनबाट लिनुभएको छ। दोस्रो कुरा चाहिँ छ कि परमेश्वरको प्रेमलाई अनुभव गर्नको लागि रोमी 8:28 एक कुरा चाहिँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको बोलावट भएकाहरूको निम्ति सबै कुरा मिलेर परमेश्वरले भलाइ गर्नुहुन्छ। दोस्रो कुरा चाहिँ परमेश्वरको प्रेम चाहिँ हामीलाई देखाउनको लागि परमेश्वरले कहिलेकाहीँ हामीलाई कष्टहरूबाट, विभिन्न परिस्थितिबाट, दुःखबाट भएर उहाँले हामीलाई लैजानुहुन्छ। तेस्रो कारण चाहिँ छ, अघि बिहानको हाम्रो वक्ताले अयुबको पुस्तकबाट प्रचार गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ तेस्रो कारण चाहिँ हुन्छ परमेश्वरलाई नजिकबाट चिन्नको लागि। अयुबको पुस्तकको अन्तिम खण्ड हामी सबैलाई थाहा छ अयुबले भोगेको कष्टको बारेमा, अयुबले जीवनमा भोगेका ती सबै दुःखको बारेमा। उनले पनि आफ्नो जीवनमा झन्डै झन्डै उनले परमेश्वरलाई त्यागेका थिए। उनको कष्टमा झन्डै झन्डै अयुबले आफ्नो विश्वासलाई गुमाएका थिए। तर अन्तमा आएर जब एलिहुले आएर अयुबलाई सल्लाह दिँदछन्, परमेश्वरको वचनबाट सिकाउँदछन्, अनि उनको हृदय परिवर्तन भएर आयो। अयुबले अघिल्लो तीनजना मित्रको जब उनले सल्लाहहरू सुने, अयुबको जीवनमा विश्वास झन्डै गुमेको थियो। तर उनको चौथो साथी एलिहुका जब आउँदछन्, एलिहुले उनलाई असल सल्लाह दिए। परमेश्वरले कसरी आफ्नो महिमा लिनुहुन्छ, परमेश्वरले अहिले पनि तपाईँलाई त्याग्नु भएको छैन, परमेश्वरले स्टिल तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने जब उनले बताए, अयुबको विश्वास फेरि पनि परिवर्तन भएर आउँछ। अनि अयुबले अन्तिम 42 अध्यायको अन्तिमको 5 पदमा यसरी लेख्दछ, 42को 5 पदमा, अहिलेसम्म मैले परमेश्वरको बारेमा सुनेको मात्र थिएँ, तर आज म परमेश्वरलाई नजिकबाट देख्दछु। दाजुभाइ दिदीबहिनी, हामीले याद गर्नुपर्ने कुरो चाहिँ अयुबले परमेश्वरको बारेमा सुनेका थिए, तर यो सबै दुःख र कष्टबाट भएर जाँदा उनले भन्दछन्, आज म परमेश्वरलाई देख्दछु। उनले आँखाले परमेश्वरलाई देखेको कुरा गरेको होइन, तर परमेश्वरलाई उनले नजिकबाट अनुभव गर्दछन्, परमेश्वर उनको नजिकमा उभिएको उनले अनुभव गर्दछन्। यसकारण प्रियहरू, तपाईँले मैले परमेश्वरको बारेमा सुन्यौँ होला, तर परमेश्वरलाई व्यक्तिगत रूपमा अनुभव गर्नको लागि चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई कष्टको जीवनबाट पनि परमेश्वरले हामीले त्यो बाटो भएर लैजानुहुन्छ। तर यसकारण पनि प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले एक अर्कालाई न्याय गर्नु हुँदैन। यो बेला एक अर्काको बारेमा गलत कुराहरू गर्नु हुँदैन। यो स्वाभाविक रीतिले हाम्रो मनमा आउने कुरा चाहिँ जब एउटा मानिसले दुःख भोग्छ, जब एउटा मानिसको जीवनमा समस्या आइरहेको छन्, हाम्रो मनमा चाहिँ किन त्यो मान्छेले दुःख भोग्यो भनेर हाम्रो मनमा प्रश्न आउँदछ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो बेला हामीसँग सकारात्मक मन हुनुपर्दछ। मेरो आफ्नै प्रोफेसर टम रहसको कथा मैले मेरो किताबमा लेखेको छु। उहाँले चाहिँ उहाँको भाइको मृत्युमा उनले कसरी प्रतिक्रिया दिए भन्ने विषयमा उनले त्यो किताबमा लेखेका छन्। उनको भाइ चाहिँ स्कुलमा पढाउनु हुन्थ्यो, टोमको भाइ। टोम चाहिँ बाइबल कलेजमा, जसले मलाई पढाउनु भयो फिलिपिन्समा, उनले बाइबल कलेजमा रोमीको 9 अध्यायबाट परमेश्वरले आफ्नो इच्छा अनुसार सबै कुरा उहाँ गर्नुहुन्छ, उहाँको इच्छामा सबै कुरा निर्भर छ भन्ने विषयमा उहाँले रोमीको 9 अध्यायबाट पढाएर घर मात्रै पुगेका थिए। उनको घरको टेलिफोन बज्यो, टेलिफोनमा उनले रेस्पोन्स दिए, प्रतिक्रिया दिए। अनि त्यो टेलिफोन चाहिँ पुलिस थानाबाट आएको थियो, तिम्रो दाजु इनो भन्ने दाजुको चाहिँ हत्या भएको छ, तिमी चाँडै पुलिस स्टेसनमा आऊ, तिम्रो दाजु इनोको हत्या भएको छ। एउटा गुन्डाको ग्याङले, टाकाको ग्याङले इनोको हत्या गरेका थिए। कारण चाहिँ के रहेछ भन्दा त्यो डकैती ग्रुपले चाहिँ, टाकाको ग्रुपले चाहिँ दिउँसै एउटा घर लुट्दै गरेका रहेछन्, बेलुका साँझ पख 4 बजीतिर घर लुट्दै गर्दा चाहिँ इनो चाहिँ स्कुलबाट आउँदै रहेछ। आउँदै गर्दा त्यो घर लुटेको चाहिँ उनले देखेका थिए। अनि एउटा डकैत गर्ने ती मानिसको समूहले थाहा भयो कि हामीले डकैत गरिदिएको चाहिँ यो मान्छेले देख्यो। अनि उनले दगुरेर गएर इनोलाई पक्रे र उनले छुरी धसेर उनको मृत्यु, उनलाई मारे। यो मृत्यु चाहिँ अचानक उनको कुनै गल्ती बिना उनको मृत्यु भएको थियो। अनि त्यो कारणले गर्दा चाहिँ त्यो फोन आयो, तिम्रो दाजु इनोको चाहिँ हत्या, एउटा गुन्डाहरूको समूहले चाहिँ तिम्रो दाजुको हत्या गरेका थिए। र स्कुलमा स्पोर्ट्सको विषयमा, खेलकुदको विषयमा शिक्षा दिने, खेलकुद सिकाउने एउटा टिचर्स, निर्दोष व्यक्तिको हत्या भएको थियो। अनि पास्टर टोम चाहिँ जब यो खबर पायो, उनी स्तब्ध भए, अब कसरी जवाब दिने होला, एउटा निर्दोष, एउटा सोझो व्यक्तिको हत्या भएको छ। अनि त्यस पछाडि उनले केस फाइल गरे अनि पुलिसले त्यो केसलाई अगाडि बढायो।
अनि त्यसको एक महिना पछाडि त्यो केसमा संलग्न ती डाकाको समूह पक्राउ परे। जब पक्राउ परेर उनलाई जेल चलान गरियो। जेलमा चाहिँ उनलाई जेलमा कैदमा राखिएको थियो। अनि जेलको जेलरले चाहिँ टोमलाई फोन गरेर भन्दछ, टोम तिमी चाँडै आऊ, तिम्रो दाजुको हत्या गर्ने ती डकैतहरूलाई हामीले पक्रेका छौँ, ती हत्यारालाई हामीले पक्रेका छौँ। अनि टोमलाई पुलिसले भन्दछ, तिमीले एउटा केस फाइल गर, म यो मान्छेलाई मृत्युदण्ड दिन्छु। तपाईँलाई थाहा छ फिलिपिन्समा चाहिँ कुनै मान्छेको हत्या गर्यो भने, बलात्कार गर्यो भने चाहिँ त्यहाँ मृत्युदण्ड छ। अनि टोमलाई पुलिस त्यो जेलरले भन्दछ, तिमीले एउटा केस लेखेर देऊ कि म यो मान्छेलाई चाहिँ अब म मृत्युदण्ड दिनेछु। टोमले भने, म त्यो मान्छेलाई भेट्न चाहन्छु जसले मेरो दाजुलाई हत्या गर्यो। अनि त्यस पछाडि बल्तिरा भन्ने जेलरका हाकिमको नाम चाहिँ बल्तिरा थियो। बल्तिराले भने, आओ म तिमीलाई त्यो कैदीसँग, तिम्रो दाजुलाई मार्ने हत्या गर्ने त्यो हत्यारासँग भेटाउनेछु। अनि टोम जेलमा गए। जेलमा पुगेर उनले आफ्नो दाजुलाई हत्या गर्ने मान्छेको बारेमा सोधपुछ गरे, कुन कोठामा राखेको छ त्यो मान्छेलाई। अनि टोमलाई त्यो बल्तिरा भन्ने जेलका हाकिमले भने, त्यो कुनामा भएको यो रुमको त्यो मान्छे चाहिँ तिम्रो दाजुको हत्या गर्ने मान्छे त्यही हो। अनि टोमले भन्छ, म त्यो मान्छेसँग कुरा गर्न सक्छु भन्छ। उहाँले सोध्नुभयो। अनि त्यो जेलरले भन्छ, होइन तपाईँ कुरा नगर्नुहोस्, त्यो एकदम खतरनाक मान्छे हो, त्यो डरलाग्दो मान्छे हो, त्यो डरलाग्दो हत्यारा हो, त्यसले तपाईँलाई पनि नाश गर्न सक्छ, मार्न सक्छ, म डराउँदिनँ, तर म जान्छु, त्यो मान्छेलाई भेट्न चाहन्छु। अनि अन्तिममा टोमले जबरजस्ती गरेको कारण आफ्नो दाजुलाई हत्या गर्ने मान्छेलाई म भेट्छु भनेको कारणले दुईजना सुरक्षा गार्डको साथमा उनलाई जेलभित्र रुममा पठाइयो। अनि रुममा गएर चाहिँ टोमले आफ्नो दाजुको हत्या गर्ने मान्छेलाई भेटेर पहिलोचोटि यसो भने, प्रभु येशू ख्रीष्टले तिमीलाई प्रेम गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले तिमीलाई प्रेम गर्नुहुन्छ। उनले येशू ख्रीष्टको सुसमाचार सुनाउनु भयो। येशू ख्रीष्ट को हुनुहुन्छ भनिकन उनले केही भनेनन्। म टोम हो जसको तिमीले मेरो दाजुको हत्या तिमीले गर्यो, त्यहाँबाट सुरु गरेनन्। उनले त्यो मान्छेलाई कैदीलाई भेट्ने बित्तिकै हात समातेर यसो भने, प्रभु येशू ख्रीष्टले तिमीलाई प्रेम गर्नुहुन्छ अनि प्रभु येशू ख्रीष्टले तिम्रो लागि मर्नुभयो। अनि उहाँले सुसमाचार जब सुनाउनुहुन्छ, सुसमाचार 10 मिनट 15 मिनट उहाँले सुसमाचार सुनाउनु, येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँ किन संसारमा आउनुभयो। अनि अन्तिममा उहाँले भन्यो कि तपाईँ येशूलाई ग्रहण गर्न चाहनुहुन्छ? उसले भन्यो, म येशूलाई ग्रहण गर्छु। त्यो मान्छे जीवनमा आशा गुमाएर उसको शिर निहुराएर बसेको मान्छे टोमले त्यो मान्छेलाई सुसमाचार सुनाउँछ। अब उसलाई थाहा थियो कि उसको अब मृत्यु दण्ड उसलाई हुनेछ, किनकि उसले एउटा मानिसको हत्या गरेको छ। उसलाई निश्चित थियो कि उसले अब मृत्युदण्ड उसले भोग्नेछ, तर टोमले गएर उसलाई सुसमाचार सुनाउँछ। त्यो मान्छेले घुँडा टेकेर त्यो दिन प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दछ, आफ्नो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्छ जेलभित्रै। अनि हिँड्ने बेलामा त्यो कैदीले, त्यो हत्याराले सोध्यो, सर हजुरले मलाई यति राम्रो प्रभुको बारेमा सुसमाचार सुनाउनु भयो, मैले कहिले येशूको बारेमा सुनेको थिएन, तपाईँले मलाई बताउनु भयो, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको परिचय दिनुभयो भने म भविष्यमा तपाईँलाई कन्ट्याक्ट गर्न चाहन्छु, तपाईँको नाम के हो, तपाईँ कहाँबाट आउनुभयो, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँले आज मलाई जीवनको कुरा सुनाउनु भयो, सायद मैले यो जीवनको कुरा पहिले पाएको भए मैले हत्या गर्ने थिएन, मैले यो सबै कुरा पहिले सुनेको भए सायद मेरो जीवन यस्तो हुने थिएन, तपाईँ को हुनुहुन्छ जसले मलाई जेलभित्र पनि आएर मलाई सुसमाचार सुनाउनु भयो। अनि टोम आँखाबाट आँसु आइरहेको टोमले उनले म यिनीहरूको दाजु भाइ हो पनि भन्न सकेनन्। जब उभिरहनु भएको थियो त्यो बलतिर जेलका हाकिम जेलर आएर भन्दछ, त सोध्छस् यो मान्छे उहाँको हो भनेर, त्यही मान्छे हो जसको दाजुको तैँले हत्या गरिस्, उहाँ त्यही व्यक्तिको भाइ हो। अनि यो सुनेपछि चाहिँ त्यो मान्छे चाहिँ एकदम भक्कानिएर गयो, मैले उसको दाजुको हत्या गरेँ तर यो मान्छेले मलाई उल्टै आएर परमेश्वरको प्रेमको बारेमा सुसमाचार सुनायो। अनि त्यसपछि त्यो मान्छे चाहिँ टोमको खुट्टामा निहुरेर टोमको खुट्टा समातेर, दुईटा खुट्टा समातेर उसले भन्यो, म परमेश्वरबाट क्षमा पाउने योग्यको छैन, मलाई मृत्युदण्ड दिनुहोस्, आज म खुसी छु, तर मैले तपाईँको दाजुको हत्या गरेँ, म अपराधी हुँ, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, म यद्यपि क्षमा पाउने योग्यको छैन तापनि मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको दाजुको हत्या गरेँ, म अपराधी हुँ, परमेश्वरको अगाडि म क्षमा पाउने योग्यको छैन। त्यो मान्छे रुँदै टोमको खुट्टा समातेर रुन लाग्यो। अनि टोमले त्यो मान्छेको दुवै हात समातेर उनलाई खुट्टाबाट उठाएर भने, सर तपाईँले मेरो दाजुको हत्या गर्नुभएको साँचो कुरा हो, मेरो दाजु अझै संसारमा छैनन्, तर आजदेखि तपाईँ मेरो दाजु हुनुहुन्छ।
टोमले आफ्नो दाजुलाई हत्या गर्ने मान्छेलाई भने, मेरो दाजु आज नरहे तापनि तपाईँ नै आज मेरो दाजु हुनुहुन्छ। यो मान्छे झन् भक्कालेर रुन थाल्यो। यस्तो क्षमा कसैले मलाई अहिलेसम्म सुनाएको थिएन, यस्तो मान्छे मैले जीवनमा कहिल्यै भेटेको थिइनँ। अनौठो एउटा मान्छेलाई आज मैले भेटेँ, जसको दाजु मैले हत्या गरेँ, त्यही मान्छेले मलाई सुसमाचार मात्रै सुनाएन, तर उसले आज भन्दैछ तिमी नै मेरो दाजु हौ। त्यो मान्छे त मृत्युदण्डको योग्य थियो, तर टोमले उनलाई मृत्युदण्ड होइन क्षमा दिए, किनकि टोमले येशू ख्रीष्टलाई चिनेका थिए, क्रुसलाई बुझेका थिए। ख्रीष्टलाई बुझ्नेहरूले दुःख र समस्या आउँदाखेरि नकारात्मक कुरा सोच्दैन। चाहेको भए टोमले एउटा केस फाइल गरेर उनलाई मृत्युदण्ड दिन सक्थे। मेरो दाजुको हत्या गर्ने यस मान्छेलाई मृत्युदण्ड दिनुहोस् भनेर उसले एउटा चिठी लेखेको भए उनलाई मृत्युदण्ड दिन्थ्यो। मृत्युदण्डको योग्य मान्छेलाई टोमले क्षमा दिए। प्रियहरू, किन? किनकि उनले क्रुसलाई बुझेका थिए, उनले प्रभु येशू ख्रीष्टलाई चिनेका थिए। अनि त्यो टोम आज पनि उनी मण्डलीको पास्टर हुनुहुन्छ। आज पनि म पढेको बाइबल कलेजमा उहाँले आज पनि पढाइराख्नु भएको छ। उहाँको जीवन देख्दा मलाई कोही बेला उहाँको जीवनको कथा सुन्दा, उहाँको जीवनको यो घटना सुन्दा मलाई पनि त्यसले छुन्छ। कस्तो सकारात्मक हृदय भएको मान्छे, दुःख र समस्याको घडीमा आफ्नो परिवारमाथि आइलागेको ठुलो विपत्ति र त्यो कष्टको समयलाई पनि उनले सकारात्मक रूपमा लिए, सकारात्मक रूपमा त्यसलाई लिएर गए। प्रियहरू, परमेश्वरलाई धन्यवाद होस् कि टोम जस्तो व्यक्ति परमेश्वरले दिनुभयो संसारमा। उनको सकारात्मक कष्टको बेला पनि उनले परमेश्वरलाई नचिनेको भए सायद उनको मनमा इक, उनको मनमा रिस हुने थियो होला, तर उनको मनमा रिस थिएन, उनको मनमा न्याय गर्ने कुरा थिएन। मृत्युदण्ड पाएको मान्छेलाई उनले बचाए, मृत्युदण्डबाट उनलाई छुटकारा दिए। अनि यो जेलर जसले प्रभु येशूलाई विश्वास गर्यो, उसले आजीवन कारावासको सजाय भोग्यो, तर उनले मृत्युदण्ड पाएन। किनकि टोमले भने यो मान्छेलाई मृत्युदण्ड नदिनुहोस्, किनकि म यो मान्छेलाई क्षमा दिन्छु। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर यही चाहनुहुन्छ हाम्रो जीवनको समस्याको घडीहरूमा पनि हामीले सकारात्मक सोचलाई, सकारात्मक धारणालाई निर्माण गर्न सकौँ। किनकि हाम्रो परमेश्वर चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ। कतिवटा हाम्रो मनमा तिक्तता आउन सक्छ, समस्याहरू देख्दाखेरि हाम्रो मनमा नकारात्मक कुराहरू आउन सक्छ। प्रियहरू, ती सबै कुराबाट, ती नकारात्मक कुरालाई सकारात्मक कुरामा हामी बदल्न सकौँ। किन नकारात्मक कुराले हाम्रो जीवनलाई बर्बाद गर्छ, सकारात्मक कुराले हाम्रो जीवनलाई निर्माण गर्दछ। यसको ताइवानी एकजना पास्टरले यसरी कविता लेखेका छन्। ताइवानका कवि पनि हुन् उनी, पास्टर पनि हुन्। उनले यसरी लेखेका छन्, मैले परमेश्वरलाई फुल मागे, तर परमेश्वरले मलाई क्याक्टस दिनुभयो। क्याक्टस भनेको बुझ्नुहुन्छ नि, काँडे काँडा भएको डल्लो फुल हुन्छ क्याक्टस। ओके, उनले उनको कविता यसरी लेखे, मैले परमेश्वरलाई फुल मागे, तर उहाँले त मलाई क्याक्टस दिनुभयो। तर परमेश्वरले दिनुभएको उपहार भनेर मैले त्यो क्याक्टसलाई मेरो हत्केलामा छोपेर राखेँ, तर एक दिन त्यही क्याक्टसबाट सुन्दर फुल फुलेछ। परमेश्वरका जनहरू, तपाईँले मेरो जीवन मान्छेले क्याक्टसको काँडै काँडाले घोच्ने जीवन भए देखे तापनि परमेश्वरले यही जीवनबाट फुल फुलाउनुहुन्छ। हालेलुया। यसकारण मेरो जीवन क्याक्टस नबन्नुहोस् प्रियहरू, त्यसलाई हत्केलामा छोपेर राख्नुहोस्, किनकि यो जीवन परमेश्वरको वरदान हो। यो जीवन परमेश्वरको वरदान हो। जुन बहुमूल्य एउटा जीवन यो संसारमा तपाईँलाई मलाई परमेश्वरले दिनुभयो, यो परमेश्वरको वरदान हो। यो जीवन, यसलाई हामीले प्रयोग गर्न सकौँ, यसलाई उहाँको महिमाको लागि चलाउन सकौँ। यसका हामीसँग त्यो सकारात्मक हुनै पर्दछ, सकारात्मक सोच हुनै पर्दछ। मैले मेरो साथी डोमिङ्गोको पनि हिस्ट्री लेख कथा मैले मेरो पुस्तकमा लेखेँ। डोमिङ्गो मसँगै पढ्ने क्लासमेट फिलिपिन्समा हुँदाखेरि 1999मा उनी मसँगै क्लासमा थिए। उनको चाहिँ आँखामा क्यान्सर भएर दुवै आँखाहरू निकाल्नु पर्ने भयो अनि दुवै आँखाहरू हटाइयो। उनको छोरी जन्मियो अनि उनको छोरीको पनि दुवै आँखामा क्यान्सर भयो अनि उनको दुवै आँखाहरू अस्पतालमा निकाल्नु पर्ने भयो। अनि उनको छोरीको अपरेसन हुँदाखेरि म त्यहीँ थिएँ। अनि त्यो समय सजिलो थिएन। बुबाका दुवै आँखाहरूमा क्यान्सर भएर दुवै आँखा निकालिए। अनि छोरीको पछि टेस्ट गर्दा छोरीको दुवै आँखामा क्यान्सर भएर चाहिँ दुवै आँखा निकालियो। अस्पतालमा सेन्ट लुकमा उनको आँखा निकालियो। अपरेसन पछाडि उनी नर्मल बेडमा आयो। अनि छोरीले बुवालाई भनिन्, ड्याडी कसले बत्ती निभायो, कसले बत्ती निभायो? बुवासँग उत्तर थिएन, कसले बत्ती निभायो?
बुवाले भन्नुभयो, छोरी कसैले पनि बत्ती निभाएको छैन, बत्ती अनै छ, टेलिभिजन अनै छ, एउटै कुरा हो, तिम्रो दुवै आँखाहरू निकालिए, किनकि आँखा नहटाएको भए तिमी क्यान्सरद्वारा मर्ने थियौ, त्यही कारण तिम्रा दुवै आँखाहरू हटाइए। अनि यो उनको छोरीले यसो भनिन् बुवालाई, 6 वर्षको छोरीले, उनको छोरी त्यो बेला 6 वर्ष हुनुहुन्थ्यो जुन बेला मैले उनलाई भेटेको थिएँ। त्यो छोरीले बुवालाई यसो भनिन्, ड्याडी। बुवा त्यसमा रुनुभयो छोरीको त्यो कुरा सुनेर, त्यो प्रश्न सुनेर बुवाको मनमा भावुक भयो। छोरीले त्यस्तो प्रश्न गरेको कसले बत्ती निभायो भन्ने कारणले। अनि बत्ती पनि निभाएको होइन, टेलिभिजन पनि अनै छ, तर तिम्रो दुवै आँखाहरू निकालिए भन्दा चाहिँ छोरीले यस्तो उत्तर दिइन्, ड्याडी तपाईँ मेरो दुवै आँखाहरू निकालिएकोमा तपाईँ कहिले पनि अफसोस नगर्नुहोस्, किनकि मम्मी र ड्याडी तपाईँ दुवैजना मेरो आँखा हुनुहुन्छ। मेरो दृष्टि मैले नदेखेर के भएर, तर मेरो ड्याडी र मेरो मम्मी तपाईँ दुवैजना मेरो दृष्टि हुनुहुन्छ। अनि मैले केही वर्ष अगाडि मात्रै थाहा पाएँ, ती छोरी, डोमिङ्गोको छोरी, उनी कलेज पढ्न गइन् अनि कलेजमा सबैभन्दा टप विद्यार्थी भएर निस्किन् अनि एमएससी, उनले साइन्सको एमएससी गरिन्। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले उनको जीवनको कमजोरतालाई परमेश्वरले लिनुभयो। अनि यो परिवारद्वारा परमेश्वरको गवाईद्वारा फिलिपिन्समा धेरै ठाउँमा आज उनीहरू विभिन्न ठाउँमा परमेश्वरले उनीहरूलाई गवाईको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। उनीहरू जहाँ जहाँ जान्छन् उनीको गवाईद्वारा धेरै मानिसहरूले ख्रिस्टलाई चिन्ने मौका पाए, प्रभुलाई नजिकबाट चिन्ने मौका पाए। डोमिङ्गोसँग आज भेट्न भएको मेरो लगभग लगभग 18 वर्ष भयो, तर उनको गवाई, उनको कहानी त्यो दिन मलाई याद छ। उनको छोरीलाई 6 वर्षको उमेरमा देखेको त्यो छोरी आज मास्टर गर्यो भन्दाखेरि मलाई पनि गर्व लाग्छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले त्यो परिवारद्वारा आज संसारभरि परमेश्वरले आफ्नो महिमा लिँदै हुनुहुन्छ। प्रियहरू, हामी त चाहिँ जान्दैन हाम्रो जीवनमा घट्ने घटनाहरूद्वारा, हाम्रो जीवनमा आउने समस्याहरूद्वारा परमेश्वरले कसरी आफ्नो महिमा लिनुहुन्छ। कतिजनाले फेनी क्रस्बीको नाउँ सुन्नु भएको छ, छैन? फेनी क्रस्बी, उनको आँखामा रतन्तो जस्तो भयो, सानो एउटा आँखा चाहिँ समस्या भएर उनलाई अस्पताल लगिएको थियो। अनि फेनी क्रस्बीको आँखाको उपचार गर्ने क्रममा उनका दुवै आँखाहरू चाहिँ गलत औषधि कारणले दुवै आँखाहरूले देख्ने शक्ति गुमाए र उनको आमा चाहिँ एकदम रुन लागिन्। फेनी क्रस्बीको आमा रुन लागिन्, डाक्टरको लापरवाहीको कारणले उनका आँखाहरू कमजोर भयो भनेर देख्न सकेनन्। त्यो कारणले गर्दा चाहिँ उनको मम्मी चाहिँ रात दिन रुने, रात दिन रुने। अनि एक दिन हजुरआमाले गएर भन्दछ छोरीलाई, छोरी किन रुन्छौ तिमी? मेरो नातिनी फेनी क्रस्बीको दृष्टि गुमेकोमा के तिमी रुन्छौ? किन रुन्छौ तिमी? तिमी नरो। पक्कै पनि उनको जीवनमा डाक्टरले जुन गलत औषधि दिएको कारण उनको दृष्टि गुमेको छ, त्यसमा तिमी नरुनु, किनकि हाम्रो नातिनी फेनी क्रस्बी एक दिन ठुलो मान्छे भएर उदाउनेछन्। फेनी क्रस्बीले केही गर्नेछन्, परमेश्वर उनलाई प्रयोग गर्नुहुनेछ। उनका दृष्टि गुमे तापनि परमेश्वरले उनलाई चलाउनुहुनेछ। हजुरआमाले चाहिँ सम्झाइन् आफ्नो छोरीलाई, किनकि छोरीले चाहिँ आफ्नो छोरी भनौँ न फेनी क्रस्बी आफ्नो छोरीले दृष्टि गुमाएको, डाक्टरको लापरवाहीको कारण दृष्टि गुमेकोमा उनलाई ठुलो ताडन छ, पीडा छ। अनि उनलाई दृष्टिविहीनहरूको स्कुलमा लग्यो, उनले त्यहीँ नै स्कुल जोइन गरिन्, त्यहीँ म्युजिक सिकिन्, ठुलो भइन्। 16 वर्षको उमेरमा उनले गीत लेख्न लागिन्। फेनी क्रस्बीले संसारमा लगभग लगभग 9000 गीत लेखिन्। तपाईँलाई थाहा छ छैन, बिली ग्राम क्रुसेडमा उनले जब उनको गीत गाइयो, एकै दिनमा 10,000 भन्दा बढी मानिसले प्रभु येशूलाई ग्रहण गरे। तपाईँले त्यो गीत, फेनी क्रस्बीको गीत आज हाम्रो नेपालीमा पनि छ, अनुवाद भएर आएछ। मलाई नजिक नजिक ल्याउनुहोस्, मलाई नजिक नजिक हे प्रभु ल्याउनुहोस् आफ्नो क्रुसको छेउ, मलाई नजिक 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 हे प्रभु आफ्नो घायल शरीरको छेउ। फेनी क्रस्बीले त्यो बेला लेखेको गीत हो, आज हामी नेपालीमा गाउँछौँ। दाजुभाइ दिदीबहिनीहरू, फेनी क्रस्बीले 9000 गीत लेखेर गइन्। अनि आज फेनी क्रस्बीको एउटै स्टुडियोमा एउटा गाउँदाखेरि 10,000 भन्दा बढी मानिसले अघि मैले भने प्रभु येशू ख्रीष्टलाई बिली ग्राम क्रुसेडमा प्रभुलाई चिन्न सके। फेनी क्रस्बीको गीतहरू आज हाम्रो भजनमा सयौँ गीतहरू, हाम्रो भजन गीतमा भएको उनका गीतहरू आज हामी गाइरहेका छौँ।
एउटा साधारण केटी, उनको आमाको ठुलो वियोग थियो आफ्नो छोरीको दृष्टि गुमेकोमा, तर उनको हजुरआमाले भनेको थिइन्, तिमी नडराउनु, मेरो छोरीले केही गर्नेछ। दाजुभाइ दिदीबहिनीहरू, सकारात्मक सोचले मानिसको जीवनलाई निर्माण गर्छ। सकारात्मक सोचले तपाईँलाई मलाई बनाउँदछ। परमेश्वरले तपाईँलाई त्यो मन, त्यो सोच दिनुभएको होस् भन्ने मेरो व्यक्तिगत इच्छा छ। तपाईँलाई म त्यही हौसला दिन चाहन्छु। हामी जतिजना शरीरमा ठिक छौँ, कुनै पनि समस्या छैन होला, हामीले एकअर्कालाई कहिले पनि न्याय नगरौँ। एकअर्काको दुःखमा पर्दा हामी सहायता गर्न सकौँ, एकअर्कालाई वास्ता गर्न सकौँ। अघि पास्टर बाबुसँग मात्रै हामी कुरा गर्दै थियौँ, मैले बारदलीबाट हेर्नेहरू भनेर मैले एउटा स्टोरी लेखेको थिएँ। पास्टर बाबुले धेरै वर्ष अगाडि पढ्नु भएछ। अनि पास्टर बाबुसँग कुरा हुँदै थियो। अनि म त्यो बेला कुसुन्तीमा बस्थेँ। हुलचेयरमा एकजना दाजु जाँदै हुनुहुन्थ्यो, एकजना बाबुले ठेलेर हुलचेयरलाई उकालो चढाउँदै कुसुन्तीको डाँडातिर। अनि म टाढोबाट घरबाट देखिरहेको थिएँ बारदलीबाट। त्यो पानी पर्न लागेको थियो, आकाशहरू गडगडाइरहेका थिए, धुम्म भएर आएको थियो, पानी पर्ला जस्तो भएको थियो, आकाशहरू मडारिएको थिए। अनि त्यो दाजुले चाहिँ त्यो उकालो ठेल्न नसक्दाखेरि चाहिँ एउटा सानो केटा नानीहरू चाहिँ पानी पर्ने चट्याङहरूको आवाजको कारण त्यो नानीहरू चाहिँ घरतिर दौडिरहेका थिए। अनि उनले त्यो हुलचेयर ठेलिरहेको दाजुलाई उकालो ठेल्न नसकेको देखेर त्यो नानीले सोच्यो होला, म सोध्यो होला, म तपाईँलाई ठेलिदिउँ, म टाढो बारदलीमा थिएँ, मैले अगाडि ठेल्न सकिनँ। तर त्यो नानीले त्यो दाजुलाई ठेलेर त्यो डाँडा, कुसुन्तीको डाँडासम्म उकालोसम्म कटाइदिए। अनि मैले देखेँ त्यो नानीले हात हलाउँदै त्यो हुलचेयरको दाजुलाई बिदा गर्दै थियो। अनि मलाई थाहा छैन त्यो दाजुले के भन्नुभयो, सायद धन्यवाद तिमीलाई, मलाई यहाँसम्म तिमीले सहायता गर्यौ। दाजुभाइ दिदीबहिनी, कति हामी बारदलीमा बसेर हेर्छौँ मात्रै, तर हामीलाई परमेश्वरले सहायता गर्ने हातहरू पनि दिनुभएको छ। हामी अरूको न्याय गर्ने कुरा होइन, तर हामीले सहायता गर्न सकौँ। बारदलीमा हेर्न सजिलो छ, तर तल आएर सहायता गर्नु कति झन् उत्तम कुरा हो। हामीले एकअर्कालाई सहायता गर्न सकौँ, एकअर्कालाई हामी सकारात्मक रीतिले हौसला दिन सकौँ। अन्तिम घटना भनेर म अन्त गर्न चाहन्छु एउटा कथा भनेर। यो चाहिँ ब्राजिलियन कथा मैले मेरो किताबमा राखेको छु। ब्राजिलमा एउटा गाउँमा एउटा गरिब दाउरे बुढो बस्दो रहेछ। गाउँमा धनी मान्छे थिए, धनी मान्छेको थुप्रै घोडाहरू थिए, तर यो ब्राजिलियनको यो बुढाको, एउटा दाउरे बुढाको चाहिँ घरको सम्पत्ति भने पनि जे भने पनि बाउ छोरा रहेछन्। उनका पत्नीको देहान्तपछि बाउ छोरा मात्रै थिए। 14-15 वर्षको केटा छोरा र बुवा, उनको एउटै मात्रै घोडा थियो, त्यो सेतो घोडा। त्यो गाउँमा एउटै मात्रै सेतो घोडा थियो। त्यो घोडा अत्यन्त सुन्दर थियो। गाउँलेले आएर दाउरे बुढालाई भने, दाउरे दाई, तपाईँको यो सुन्दर घोडा रहेछ, हामीलाई बेच्नुहोस्, जति पैसा लिनुहुन्छ लिनुहोस्, हामी तिर्नको लागि मन्जुर छौँ। सबै गाउँलेहरूले दाउरेको त्यो एउटै भएको घोडामा आरिस गर्छन्, किनकि दाउरेको जस्तो सेतो घोडा गाउँमा कसैको थिएन। त्यो घोडा सेतो थियो, मात्र कि रङ मात्रै सेतो थिएन, तर सुन्दर पनि थियो। यसरी गाउँका सबै मान्छे, धनी मानिसहरू आएर त्यो घोडा किन्नको लागि चाहिँ दाउरेसँग अनुरोध गर्छन्। दाउरेलाई भन्दछन्, तपाईँको घोडा बेच्नु, जति पैसा तिर्न परे पनि हामी घोडाको लागि पैसा हाल्नलाई मन्जुर छौँ, तर तपाईँ घोडा बेच्नुहोस्। दाउरेले भन्छ, तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ, यो घोडा मात्रै होइन, यो मेरो मित्र पनि हो। म मेरो मित्रलाई कसरी बेच्न सक्छु र? मेरो जीवनको सहारा नै यही छ। यसैको सहाराले मैले जङ्गलबाट दाउरा लिएर सहरमा बेच्छु र मेरो जीविकोपार्जन गर्छु। बुवा छोरा हामी दुःख सुख गरेर हात जोड्ने काम गर्दछौँ, हात मुख जोड्ने काम गर्छौँ। यो मेरो सेतो घोडा मेरो जीविकोपार्जन मात्र होइन, मेरो जीवनको मित्र हो, मेरो सहारा हो। गाउँलेहरू त्यति भनेपछि, त्यो कुरा सुनेपछि गाउँलेहरू मुरमुरिँदै गए, रिसाउँदै गए। एक हप्तापछि खबर आयो दाउरेको घोडा हरायो भनेर। सारा गाउँलेहरू दाउरेको घरमा भेला भए। दाउरेलाई भने, खुच्यौ, ठिक पर्यो, अस्ति तपाईँलाई बेच्नुहोस् भनेको होइन, अस्ति बेचेको भए तपाईँले थुप्रै पैसा पाउनुहुन्थ्यो, तपाईँ धनी हुन्थ्यो, अब तिम्रो घोडा पनि हरायो, यो त श्राप हो, यो त दण्ड हो परमेश्वरको, यो त आशिष होइन, यो त दण्ड हो। तिम्रो घोडा हराउनु नै तिम्रो लागि अभिशाप हो, श्राप हो यो त। तिमीले पहिले बेचेको भए धेरै पैसा कमाउँथ्यौ। दाउरेले यसो भन्यो, गाउँले दाजुभाइहरू तपाईँहरू चाँडै हतारिनुहुन्छ, यो आशिष हो कि श्राप हो मलाई थाहा छैन, मलाई एउटै कुरा थाहा छ, मेरो तबेलामा घोडा छैन, अरू सबै चाहिँ न्याय हो। म एउटै कुरा मात्रै जान्दछु, मेरो तबेलामा चाहिँ घोडा छैन, त्यति मात्रै म जान्दछु, अरू सबै चाहिँ न्याय हो। मेरो घोडा हराउनु आशिष हो कि श्राप हो मलाई थाहा छैन। त्यस पछाडि गाउँलेहरू खुच्यु गर्दै खुसी मनाउँदै गए। त्यसको घोडा आएर ठिक्कै पर्यो भनेर गाउँलेहरू फर्केर गए। 2 हप्ता पछाडि दाउरेको घोडा त चोरी भएको रहेन रहेछ, फुकेर जङ्गलमा पसेको रहेछ। फर्केर आयो 2 हप्ता पछाडि। फर्केर आउँदा एक्लै आएन, तर जङ्गलका एक दर्जन घोडाहरू पनि लिएर आएछ, जङ्गली घोडाहरू। सारा गाउँलेहरूले सुने दाउरेको घोडा फर्केर आयो भन्ने सुने गाउँलेहरूले फेरि पनि त्यो बेला दाउरेको घोडा मात्रै फर्किएको थिएन, अरू एक दर्जन जङ्गली घोडा पनि साथमा आएका थिए। सारा गाउँलेहरू एकचोटि फेरि दाउरेको घरमा भेला भए। दाउरे दाई, अस्ति तपाईँको घोडा हराउनु त हामीले श्राप हो भन्यौँ, आशिष होइन भन्यौँ, हामीलाई माफ गर्नुहोस्। होइन, यो त आशिषै रहेछ, नत्र भने तपाईँको घोडा अब हेर्नुहोस् एउटा मात्रै छैन, अब एक दर्जन घोडाहरू पनि आएको छ। यो घोडाहरू तपाईँले तालिम दिएर बेच्यो भने कति पैसा कमाउन सक्छ, तपाईँ धनी हुन सक्छ। यसकारण तपाईँको घोडा हराउनु चाहिँ आशिषै रहेछ, हामीले अस्ति श्राप हो भने हामीलाई माफ गर्नुहोस् है। दाउरेले भन्दछ, गाउँले साथीहरू तपाईँहरू चाँडै अत्तालिनुहुन्छ र हतारिनुहुन्छ, यो आशिष हो कि श्राप हो मलाई थाहा छैन, मलाई एउटै कुरा थाहा छ, मेरो घोडा हराएको थियो, फर्केर आएको छ, साथमा एक दर्जन घोडाहरू पनि फर्किआएका छन्, तर यो आशिष हो कि श्राप हो मलाई थाहा छैन, किनकि यो सबै कुराको ज्ञान, जान्ने ज्ञान प्रशस्त मसँग पनि छैन। सारा गाउँलेहरू मुरमुरिँदै चिरमुरिँदै रिसाउँदै गए, यो घोडा फर्किआउनु त आशिष हो नि, अब यो दाउरे कति धनी हुन्छ, ती एक दर्जन घोडाहरू तालिम दियो भने त धेरै पैसा कमाउन सक्छ। गाउँलेहरू रिसाउँदै गए। त्यो उसको छोरा, दाउरेको जवान छोरा, 14-15 वर्षको छोराले त्यो जङ्गली घोडाहरूलाई एक एक गर्दै तालिम दिन लाग्यो। तालिम दिने क्रममा घोडा, तपाईँलाई थाहा छ सबै घोडाहरू सधिएका हुँदैनन्, जङ्गली घोडाहरू। त्यो जङ्गली घोडालाई सध्याउने काम, तालिम दिने काममा जवान केटा, त्यो बुढो मान्छेको जवान छोरो लडेर उनका हात खुट्टा भाँचिए। उसको हात खुट्टा भाँचेको सुनेर फेरि सारा गाउँलेहरू एकचोटि दाउरेको घरमा भेला भए। दाउरेलाई भने, दाउरे दाई, तपाईँको घोडा फर्केर आउनु आशिष हो भनेको त होइन पो रहेछ, श्रापै रहेछ, नत्र भने तपाईँको छोराको खुट्टा भाँचिने थिएन। हेर्नुहोस् त, यो आशिष भएको भए यस्तो हुने नै थिएन, यसको यो श्रापै हो। यसकारण तपाईँको छोराको, जवान छोराको खुट्टा भाँचिएको छ, हात खुट्टा भाँचिएर अब थला पर्यो, तिम्रो जिन्दगीको सहारा पनि अब सधैँको लागि समाप्त भयो। दाउरेले जुरुक उठेर भन्दछ, गाउँले मित्रहरू, तपाईँहरू चाँडै न्याय गर्नुहुन्छ, मेरो छोराको हात र खुट्टा भाँचिनु आशिष हो कि श्राप हो मलाई थाहा छैन, तर एउटै कुरा मलाई थाहा छ, मेरो छोराको हात खुट्टा भाँचिएको छ, त्यति मात्रै म जान्दछु, यो आशिष हो कि श्राप हो मलाई थाहा छैन। तपाईँहरू चाँडै न्याय गर्नुहुन्छ। गाउँलेहरू खुसी हुँदै गए, ठिक्कै पर्यो त्यसको खुट्टा भाँच्यो भनेर खुसी हुँदै गए। एक महिनापछि ब्राजिलको त्यो गाउँमा अर्को देशले आक्रमण गर्ने भएछ, अर्को देशले आक्रमण गर्यो। अब यो गाउँका सबै जवानहरू युद्धमा जानुपर्ने भयो। बिगुल फुकियो, युद्धको बिगुल फुकियो। बिगुल फुकिँदा यसो भनेको थियो, गाउँका सबै जवानहरू अब युद्धमा जानुपर्छ। सबै गाउँका जवानहरू युद्धमा लगिए, दाउरेको छोरा चाहिँ युद्धमा लगिएन। अनि सारा गाउँले एकछिन फेरि फेरि भेला भएर भने, दाउरे दाई हामीलाई माफ गर्नुहोस्, तपाईँको छोराको खुट्टा भाँचिनु त हामीले श्राप भन्यो होइन, यो त आशिषै रहेछ, किनकि हाम्रा सबै छोराहरू युद्धमा लगिए, अब युद्ध पक्कै पनि युद्धमा तिनी सबै मारिनेछन्, फर्केर आउने कुनै मौका छैन। तपाईँको छोराको खुट्टा भाँचिनु त आशिषै रहेछ, कमसेकम हात खुट्टा भाँचे पनि तिम्रो छोरा तिम्रो साथमा नै छ। यसकारण पनि हाम्रा छोराहरू युद्धमा लगे फर्केर आउँदैनन्, हामीलाई माफ गर्नुहोस्, तपाईँको छोराको खुट्टा भाँचिनु हामीले श्राप हो भने होइन, यो त आशिषै रहेछ। दाउरेले यसो भन्दछ, गाउँले मित्रहरू तपाईँहरू चाँडै हतारिनुहुन्छ, मलाई थाहा छैन यो आशिष हो कि श्राप हो, म एउटै कुरा मात्रै जान्दछु, तपाईँका छोराहरू युद्धमा लगिए, मेरो छोरा युद्धमा लगिएन, त्यति मात्रै म जान्दछु, तर यो आशिष हो कि श्राप मलाई थाहा छैन। यो सबै कुरा बुझ्ने पर्याप्त ज्ञान हामी बुद्धिमानी छैनौँ। पुस्तकको एउटा मात्र पाना पढेर सारा पुस्तकलाई कसरी न्याय गर्न सकिन्छ र जीवनको एउटा घटनालाई हेरेर सारा जीवनलाई न्याय गर्न सकिन्न। अनि दाउरेले भन्दछ, गाउँलेले भने, यो वृद्ध मान्छेले कसरी यति धेरै ज्ञान गुणको कुरा सिक्यो होला? सायद त्यो अर्को दाउरेबाट सिक्यो होला, सिकर्मीको छोरो, जसबाट यी सबै ज्ञान उनले सिक्यो होला। जसले यसो पनि भन्नुभयो, भोलिको लागि फिक्री नगर, किनकि भोलिको दिनले भोलि नै फिक्री गर्नेछ। दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो जीवनमा हुने एउटा सानो घटनालाई हेरेर हामीले न्याय गर्नु हुँदैन। जीवनको एउटा अध्यायलाई हेरेर सारा अध्यायलाई नै हामीले न्याय गर्न सकिँदैन। जसले तपाईँ र मेरो जीवनको पहिलो अध्याय लेख्नुभयो, उहाँले नै तपाईँ र मेरो जीवनको अन्तिम अध्याय पनि लेख्नुभएको छ। यसकारण तपाईँ र मेरो जीवनको लेखक उहाँ नै हुनुहुन्छ, जसले तपाईँ र मलाई सुन्दर जीवन यो पृथ्वीमा दिनुभयो। उनै परमेश्वरलाई धन्यवाद होस्। हामीले जीवनको अन्तसम्म हामी उहाँलाई महिमा दिनै रहन सकौँ। जीवनको हर परिस्थितिमा पनि हामी उहाँलाई भरोसा गरिरहन सकौँ, किनकि तपाईँ र मेरो जीवन लेख्नुहुने, हाम्रो भविष्य रच्नुहुने उहाँ नै हुनुहुन्छ। यसकारण उहाँ नै हाम्रो भविष्य हुनुहुन्छ। तपाईँ र मेरो भविष्य अन्धकार छ भनेर नभनौँ, किनकि तपाईँ र मेरो भविष्य बनाउने उहाँ नै हुनुहुन्छ। सारा महिमा परमेश्वरलाई दिन्छौँ। ठुलो ताली बजाएर म बिदा हुन्छु।